गोर्खा जनपुस्तकालय खरसाङको आयोजनामा खरसाङमा गिरी जयन्ती समारोह सम्पन्न भएको छ। खरसाङको पंखाबारी रोड स्थित गोर्खा जातीय विभूति उद्यानमा रहेको जातीय कवि अगमसिंह गिरीको जन्म जयन्ती समारोह श्रद्धाञ्जली कार्यक्रमको रूपमा सम्पन्न भएको छ। उक्त कार्यक्रमको अध्यक्षता पुस्तकालयको उपाध्यक्ष कृष्ण पाण्डेले गरेका थिए भने प्रमुख अतिथिको रूपमा पुस्तकालयको पूर्व सभापति एवं वरिष्ठ समाजसेवी तिलक शर्मा उपस्थित रहेका थिए। कार्यक्रममा विशिष्ट अतिथिको रूपमा वरिष्ठ साहित्यकार, समाजसेवी तथा साहित्य अकादमी नेपाली भाषा परामर्श समितिकी सदस्य आशा मुखिया लामा उपस्थित रहेका थिए। यसपालि पुस्तकालयको आयोजनामा कवि गिरीको श्रद्धाञ्जली अर्पण कार्यक्रम मात्र आयोजना गरिएको र आगामी वर्ष कवि गिरीको शतवार्षिकी समारोह भव्य रूपमा आयोजना गरिने भएको छ। खरसाङमा आयोजित गिरी जयन्ती कार्यक्रम विषयमा पत्रकारहरूसित कुराकानी गर्दै पुस्तकालयको सचिव विनोद रसाइलीले विस्तृत जानकारी गराएका छन्।
को जन्म जयन्तीको 99वां वर्षगाँठमा उपस्थित सबैलाई म हार्दिक स्वागत अभिवादन जनाउँदै र आगामी वर्षमा हामी गिरीको 100वां वर्ष जयन्ती मनाउने, भव्य रूपले मनाउने परिकल्पना साँचेर लानेछौँ र सबैलाई म त्यस दिन पनि यसरी नै भव्य रूपमा भेला भइदिने आह्वान गर्दैछु। आजको यो छोटो यो गिरीको जयन्तीमा म अरू केही नभनेर सबैलाई मङ्गलमय शुभकामना दिँदै मेरो सानो वक्तव्य यहीँ शेष गर्दछु।
औपचारिक अनुष्ठानमा यहाँहरू सबैलाई म स्वागत गर्दछु र मलाई याद आउँछ सानो लामाजीले यो शालिग शिलान्यास राख्नु भएको। त्यसपछि 26 अप्रेल 2016मा असित राईको बाहुलीबाट हामीले यो शालिग अनावरण गऱ्यौँ र खरसाङमा मात्रै नभएर भारतमै गोर्खाहरूको एउटा इतिहास हामीले तयारी गऱ्यौँ। 6-6 जना विभूतिहरूको शालिग तयारी गरेर यो उद्यानलाई गोर्खा जातीय विभूति उद्यानमा हामीले परिणत गऱ्यौँ। यो एउटा खरसाङको मात्रै नभएर भारतीय गोर्खाहरूको एउटा इतिहास हो। यस वर्ष निश्चय नै उहाँको 99वां जन्मदिवस हामीले औपचारिक रूपमा गरे तापनि आउँदो शतवार्षिकी कार्यक्रम गोर्खा जनपुस्तकालयले भव्य रूपमा गर्छ भनेर अघि नै हाम्रा सचिव महोदयले घोषणा गरिसक्नु भएको छ र यहाँहरू सबैलाई गिरी जयन्तीको शुभकामना टक्राएर म मेरो भन्ने कुरा शेष गर्दछु।
नमस्कार। सर्वप्रथम हजुरहरूलाई आज गोर्खा जन पुस्तकालयको पक्षबाट गोर्खा जाति विभूति उद्यान पङ्खाबारी पथ खरसाङमा हामीले जातीय कवि अगमसिंह गिरीको 99औं जन्मजयन्ती हामीले यहाँ पालन गरिरहेका छौँ र विशेष आजको कार्यक्रममा गोर्खा जनपुस्तकालयको उपाध्यक्ष श्रीमान कृष्ण पाण्डेको अध्यक्षतामा यो कार्यक्रम सम्पन्न भयो भने यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा खरसाङका वरिष्ठ समाजसेवी तथा गोर्खा जनपुस्तकालयका पूर्व अध्यक्ष श्रीमान तिलक शर्माज्यू उपस्थित हुनुहुन्थ्यो र आजको कार्यक्रम विशेष गरी ठन्डा महिना र सदस्यहरू प्रायः जस्तो यस वर्ष बाहिर भएको हुनाले हामीले यस कार्यक्रमलाई छोटो र सानो रूपमा दिन हामी कर लाग्यो। तरै पनि हामीले प्रत्येक वर्ष विराट रूपमा गर्दै आइरहेको यो कार्यक्रम यस वर्ष हामीले श्रद्धाञ्जली कार्यक्रमको रूपमा हामीले यहाँ पालन गऱ्यौँ र यो जुन र आजको कार्यक्रममा हामीले गोर्खा जनपुस्तकालयका सदस्यहरू बाहेक गोर्खा सांस्कृतिक संस्थानका सचिव अध्यक्ष महोदय, भारतीय नेपाली साहित्यका शीर्षस्थ सङ्घ साहित्य अकादमीका परामर्श समिति, नेपाली भाषा परामर्श समितिका सदस्य माननीय आशा मुखिया लामाज्यू लगायत पुस्तकालयका सदस्यहरूको उपस्थिति रहेको थियो। र आजको कार्यक्रम विशेष गरी हामीले अर्को वर्ष कवि गिरीको 100 वर्षको जन्म जयन्ती हामीले विराट रूपले पालन गर्ने भएको हुनाले यस वर्षका कार्यक्रममा हामीले छोटो रूपमा र सानो रूपमा हामीले पालन गर्न हामी लाग्यौँ। र यसै क्रममा म तपाईँहरूलाई यो पनि एउटा जानकारी गर्न चाहन्छु कि हामीसित अर्का एकजना विभूति पनि हुनुहुन्छ जसको जन्म जयन्ती आगामी 1 जनवरीको दिन पर्न जान्छ। उहाँ हुनुहुन्छ हाम्रा भाषा सेवक, भारतीय नेपाली साहित्यमा भारतीय नेपाली भाषा आन्दोलनका एकजना प्रणेता, व्याकरणविद पारसमणि प्रधान सरको जन्म जयन्ती हामीले 1 तारिक जनवरीको दिन मनाउन लागिरहेका छौँ। त्यो कार्यक्रम पनि विशेष गरी त्यो दिन 1 तारिकको दिन सबैजना व्यस्त भएको हुनाले हामीले त्यसलाई पनि हामीले श्रद्धाञ्जली कार्यक्रमको रूपमा हामी पालन गर्ने गर्छौँ। र तपाईँहरू सम्पूर्णलाई उक्त दिन पनि उपस्थित भएर हाम्रा विभूतिलाई श्रद्धाञ्जली अर्पण गरिदिनु हुन म यहाँबाट हार्दिक आग्रह गरिरहेको छु। र आजको कार्यक्रममा विशेष जतिजना पनि भेला भए उहाँहरूलाई सबैलाई धन्यवाद ज्ञापन गर्दै र कवि गिरीको जन्म जयन्तीमा सम्पूर्ण भाषाप्रेमी, साहित्यप्रेमीहरूमा म हार्दिक शुभकामना टक्राउँदै मेरो यो छोटो भनाइलाई यहीँ।